अहिले तपाईले पृथ्वीको जुनसुकै ठाउँको पनि यस्तो भ्यूहरू तपाईले 3D मा स्ट्रिट भ्यूहरू पनि हेर्न सक्नुहुन्छ आफ्नै आँखाले देखे जसरी वरपरबाट। जसै मैले अहिले जसरी हेरेर आएको छु यताउताबाट जसरी देखेँ तलमाथि, यसरी नै तपाईले यो अहिले फिचर्स आएको छ नयाँ, यसरी तपाईले पृथ्वीको कुनै पनि ठाउँको भागलाई हेर्न सक्नुहुन्छ। जसरी खास गरी अहिले नेपालमा यस्तो फिचर्स चाहिँ भर्खरै गुगल म्याप्सले चाहिँ इनेबल गरेको छ। जसअनुसार जस्तै तपाईले नेपालको कुनै पनि सिलेक्ट गर्नुभयो भनेपछि, सिलेक्ट गर्नुभयो म्याप्स भनेपछि त्यहाँ सिधै नै तपाईले त्यो ठाउँको कुनै लोकेसन त्यहाँ क्लिक गर्नुभयो भनेपछि त्यो ठाउँको 3D मा पुरै यताउता स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ। जस्तै तपाईँ जहिले त्यो बाटोमा जसरी हुनुहुन्छ तपाईँ त्यहीँकै हेर्न सक्नुहुन्छ, यताउता सम्पूर्ण डिटेलहरू, घर यताउता के छ सबै कुराहरू, सडक बाटो नामसहित सबै कुरा हेर्न सक्नुहुन्छ डिरेक्सनसहित। र तपाईँले अनि यो गुगल म्याप्समा चाहिँ अहिले त्यो हेर्न सक्नुहुन्छ। र भनेपछि एउटा अर्को गुगल अर्थ भन्ने एप छ जसबाट तपाईँले 3D मा माथिबाट बिल्डिङ सिल्डिङ सबै कुरा एकदम स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ यो स्ट्रिट भ्यू चाहिँ हामीले कसरी हेर्न सक्छौँ म्याप्समा है त, हामीले स्ट्रिट भ्यूहरू मतलब आफ्नै आँखाले हेरे जसरी 3D मा कसरी देख्न सक्छौँ भन्ने कुरा म आजको यो भिडियोमा तपाईँले जानकारी दिन्छु। जस्तो कि पहिला चाहिँ हेर्न मिल्थ्यो तर 2D मा मात्रै हेर्न मिल्थ्यो क्या, तल सतह मात्रै हेर्न मिल्थ्यो त्यहाँको, अब हामीले राम्रोसँग हेर्न सक्दैनथ्यौँ त्यहाँको लोकेसन, त्यहाँको घर यताउता। तर अहिले चाहिँ हामीले बाटो घाटो सबै कुरा त्यहाँको स्पष्ट छर्लङ्ग रूपमा हेर्न सक्छौँ र त्यो कसरी हेर्न सक्छौँ भन्ने कुरा म यो भिडियोमा बताउन गइरहेको छु। यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। ल भिडियोमा अगाडि बढौँ, हामीले चाहिँ कसरी चाहिँ स्पष्ट रूपमा चाहिँ यो लोकेसनहरू हेर्न सक्छौँ है त 3D मा।
सो म यहाँ तपाईँलाई चाहिँ स्ट्रिट भ्यू हेर्नका लागि 3D मा हेर्नका लागि यहाँ चाहिँ दुईवटा अप्सन दिन्छु। सुरुमा चाहिँ म यहाँ तपाईँलाई म्याप्समा लैजान्छु, तपाईँ आफ्नो म्याप्समा जानुहोला। यहाँ गुगल म्याप्समा जानुभयो भनेपछि तपाईँले अब यसबाट चाहिँ हेर्न पनि सक्नुहुन्छ, तर त्यति प्रभावकारी रूपमा चाहिँ हेर्न सक्नुहुन्न। अब यहाँ चाहिँ हामीले लोकेसन यहाँ देखाएको छ, यहाँ हेर्नुहोला। अब यहाँ चाहिँ पुरै हामीले हेर्न सक्यौँ है त। यो सुरुमा चाहिँ यो लोकेसन देखायो। अब त्यसपछि तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ, यो यस्तोवाला यो अप्सन छ नि, यो जस्तै यहाँ माथि छ, यो हेर्नुभयो। तपाईँले यहाँ योमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गर्नुभयो भनेपछि तपाईँले यहाँ चाहिँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। म्याप टाइप भनेको छ, म्याप टाइपमा यहाँ स्याटेलाइट सिलेक्ट गर्नुहोला। स्याटेलाइट सिलेक्ट गर्नुभयो भनेपछि तपाईँले पुरै चाहिँ कसरी हेर्न सक्नुहुन्छ भनेपछि माथि पुरै 2D मा हेर्न सक्नुहुन्छ होइन, स्याटेलाइटको रूपमा। तपाईँले जस्तै यो स्याटेलाइटमा क्लिक गर्नुभयो भनेपछि अब तपाईँले यसरी हेर्न सक्नुभयो, डाँडा काँडा सबै कुरा देखिन्छ देखिन्न त, यो 2D मा देखिन्छ है त, यो 2D मा देखिन्छ। अब त्यसपछि यही डटमा क्लिक गर्नु होला। यही डटमा क्लिक गर्नु भनेपछि यो स्याटेलाइटमा ठिक छ। र त्यसपछि यहाँ तल हेर्न सक्नुभयो, यहाँ चाहिँ स्ट्रिट भ्यू भन्ने अप्सन छ, तपाईँले यहाँ हेर्नु होला है त। तल यहाँ हेर्नु होला स्ट्रिट भ्यू भन्ने यो अप्सन छ। यो पहिला थिएन, नेपालको लागि इनेबल थिएन, तर अहिले चाहिँ यहाँ स्ट्रिट भ्यू भन्ने अप्सन खुलेको छ, यहाँ मैले हाइलाइट गरेको छु। अब स्ट्रिट भ्यूमा क्लिक गर्नु होला। यो स्ट्रिट भ्यूमा क्लिक गर्नुभयो भनेपछि तपाईँले यहाँ पुरै ब्लू ब्लू देख्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो ब्लू ब्लू डटहरू र यस्तो लाइनहरू देख्न सक्नुहुन्छ। यो जति छन् यहाँ यो ठाउँको चाहिँ तपाईँले स्ट्रिट भ्यूहरू हेर्न सक्नुहुन्छ के। जस्तै नेपालको यो हिमाली एरियातिर यो ब्लू लाइनहरू छैनन् हेर्नुभयो धेरै, तर डट डटहरू छन्। त्यो डटमा र यो तलतिर तराई एरियातिर, यो सहरी एरियातिर धेरै नै यी चाहिँ ब्लू यस्ता लाइनहरू छन्। यहाँको तपाईँले स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ। अब यो हेर्नका लागि अब म जस्तै यहाँ जुम गर्छु। अब तपाईँ कहाँको हेर्न चाहनुहुन्छ त्यहाँको सर्च गरे पनि हुन्छ, अथवा तपाईँले यसै गरी जानुहोला। जस्तै यो पाटन दरबार क्षेत्र भने जस्तै पाटन दरबार क्षेत्रमै जान्छु म, यसमा क्लिक गर्छु। जस्तै यहाँ तपाईँले लाइनमा हेर्न सक्नुभयो, यो भयो होइन, यी लाइनहरू जति छन् यो ठाउँको तपाईँले हेर्न सक्नुहुन्छ कि यो पोइन्टहरू र यी लाइनहरू छन् नि। जस्तै यो चोक छ, यो चोकमा पनि यहाँ लाइन छ, ब्लू लाइन र यी पोइन्टहरू जहाँ छन् त्यहाँ तपाईँले स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ। जस्तै यो लाइन छ, यसमा क्लिक गरेँ मैले। यसमा क्लिक गरेँ भनेपछि जस्तै तपाईँले यो छ, यो जस्तै ब्लू लाइन छ, यो ब्लू लाइनमा क्लिक गर्नु होला। अब यो ब्लू लाइनमा क्लिक गर्ने बित्तिकै अब जस्तै यहाँको ठ्याक्कै चोक हेर्न सक्नुभयो तपाईँले। अब यहाँ हेर्न सक्नुहुन्छ, यता बाटो छ, यता मान्छे आइरहेका छन्, यहाँ मार्ग पनि देखाइरहेको हुन्छ, यो के हो सत्य के मार्ग छ। र यताउताको भ्यू तपाईँले हेर्न सक्नुभयो, यी 3D मा तल माथि यताउता सबै हेर्न सक्नुभयो। यो चाहिँ गुगल म्याप्सको गाडीले चाहिँ क्याप्चर गरेको हुन्छ र त्यो ट्याक्क हामीले देख्न सक्छौँ। अब यहाँको हेऱ्यौँ होइन, यहाँ तल लोकेसनमा पनि यहाँ देखाउँछ, हेर्नुभयो, यहाँ हेर्नुभयो कतातिर हेरिरहेछ कतातिर घुमिरहेछ भन्ने कुरा यहाँ तल पनि यहाँ देखिरहेको छ होइन। अब यसै गरेर तपाईँले अब जुनसुकै ठाउँको पनि हेर्न सक्नुभयो। यो ब्लू जति छन् होइन, यी ब्लू लाइनहरू जति छन् त्यहाँ त्यहाँको तपाईँले हेर्न सक्नुभयो। जस्तै हामी अब यो छ जुनसुकै ठाउँको, जस्तै ग्रामीण एरियातिर जाउँ, जस्तै गाउँवाला एरियातिर अलिकति यहाँ डटहरू हुन्छन् नि, यी डटहरू छन्, जस्तै लाङटाङ, यी डटहरूमा हेर्न सक्नुभयो। यी ग्रामीण एरियातिर मान्छेले राखेका हुन्छन् होइन, यो डट छ, यहाँ डटको भ्यूमा जाउँ। यी डटको भ्यूमा गयो भनेपछि यहाँ डटबाट यहाँ हेर्न सक्नुभयो, यो कहाँको लामा गेस्ट हाउस भन्ने मान्छे त्यहाँको रहेछ, 4 इयर्स अघि राखेको यो फोटो रहेछ। र यसलाई चाहिँ यताउताबाट पुरै न हेर्न सक्यौँ हामीले।
त्यो ठाउँको पोइन्टहरूमा हेर्न सक्नुभयो। यो ब्लू जति छन् त्यो पोइन्टहरूमा र यी तल ब्लू छन् तीमा हेर्न सक्नुभयो। अब पृथ्वीको जुनसुकै ठाउँमा पनि तपाईँ जानु होइन, अब त्यो हेर्न सक्नुहुन्छ क्या तपाईँले, यताउता जानु सबै ठाउँमा चाहिँ तपाईँले हेर्न सक्नुभयो। अब जस्तै यहाँ म आफ्नै यता मतलब यता ग्रामीण एरियातिर जस्तै बाजुरा भन्ने छ, यहाँ छ होइन, यहाँ पोइन्टहरू छन्, पोइन्टमा क्लिक गर्नुभयो भनेपछि ट्याक्क तपाईँले त्यहाँको चाहिँ स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ, यताउता कस्तो छ, यता नदी नाला यो रहेछ बाजुरा, यी मान्छेहरूले यो मान्छेहरू त्यहाँ रहेछन् त्यतिखेर यो खिच्दाखेरि, र यताउता सबैतिरबाट खिच्ने यस्तो क्यामेराले खिचेर अपलोड गरेपछि हुन्छ। र गुगल यो सहरी एरियातिर चाहिँ यो गुगल म्याप्सले चाहिँ यो खिचेको हुन्छ होइन। सो त्यही अनुसार तपाईँले अब यो गर्न सक्नुहुन्छ, अब हेर्न सक्नुहुन्छ आफ्नो स्ट्रिट भ्यूहरू। यो ब्लू जति छ नि विश्वभरिमा हेर्नुभयो त यी ब्लू जति छन् त्यहाँको स्ट्रिट भ्यूहरू कस्तो छ के छ त्यो ब्लू लाइनमा क्लिक गर्नुभएपछि त्यहाँको हेर्न सक्नुहुन्छ। अब यो एपबाट त यो भयो। र तपाईँले अब म तपाईँले अर्को गुगल अर्थ भन्ने छ त्यो एप डाउनलोड गर्नु होला, तपाईँले यो प्ले स्टोरमा पाउनुहुन्छ। यहाँ गुगल अर्थ भन्ने छ, हेर्नु होला, गुगल अर्थ यो एप रहेको छ। यो एपलाई तपाईँले डाउनलोड गर्नु होला। यो एपलाई डाउनलोड गर्नुभयो भने चाहिँ तपाईँले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो एपबाट चाहिँ दामी तरिकाबाट तपाईँले म्याप्सहरू यताउता सबै कुरा हेर्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ तल लास्टमा यहाँ एक्सप्लोर अर्थ भनेको चाहिँ यहाँ हेर्नु होला, एक्सप्लोर अर्थमा क्लिक गर्नु होला। अब एक्सप्लोर अर्थमा क्लिक गरिसकेपछि हामीले पृथ्वीको अब जुनसुकै ठाउँ पनि एक्सप्लोर अर्थ नै पृथ्वी नै हाम्रो हातमा छ, हामीले कन्ट्रोल गरेर आएको छौँ, हामी हो भगवान् भने जसरी तपाईँले हेर्न सक्नुहुन्छ। जुनसुकै ठाउँलाई पनि यहाँ पल्टाएर हेर्न सक्नुहुन्छ। अब जस्तै यो अफ्रिका महादेश भयो होइन, अब यसलाई जुम गरेर अब जस्तै यहाँ नेपाल भयो, अब यहाँतिर जानुहोस्। अब यहाँ जानुभयो भने चाहिँ यहाँ यसमा चाहिँ 3D मा पनि तपाईँले हेर्न सक्नुहुन्छ क्या। अब जस्तै यहाँ तल धेरै अप्सन अहिले यहाँ अफलाइन भन्यो, म अफलाइन भएको रहेछु, तर यहाँ हेर्नु होला। जस्तै म यो यहाँ तल देखाउँछु है त तपाईँलाई। अब जस्तै तल यो अप्सन छ, यो अप्सन भने डिरेक्सन देखाउँछ, यो मान्छेको अप्सन देखाएको छ नि, यो मान्छेको भनेको स्ट्रिट भ्यू हेर्ने हो, यसमा क्लिक गर्नुमा स्ट्रिट भ्यू देखाउँछ। र यहाँ तल चाहिँ यो आफ्नो लोकेसन कहाँ हो देखाउँछ। र यहाँ तल 3D भन्ने अप्सन छ, यो 3D मा चाहिँ तपाईँले पुरै 3D मा चाहिँ आफ्नो लोकेसनहरू हेर्न सक्नुहुन्छ के, कुनै पनि ठाउँको लोकेसन 3D मै हेर्न सक्नुहुन्छ। र अब म यी सबै अप्सनहरूलाई तपाईँ यहाँ देखाउँछु है त। अब यहाँ मान्छेको अप्सन छ, यो मान्छेमा क्लिक गर्नु होला। जस्तै यो मैले रेकर्ड गरेको भयो होइन, मान्छेकोमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ ब्लू ब्लू देखाउँछ, हेर्नु यो ब्लू ब्लू जहाँ छ त्यसै गरी तपाईँले यहाँ क्लिक गर्नुभयो। जस्तै मान्छेहरूले पनि बनाएका हुन्छन् भिडियोहरू यताउता बनाएका हुन्छन् त। जस्तै नेपाल छ, नेपालको कुनै पनि ठाउँको exploring Nepal until it ugly until it beauty यस्तै बनाएर भिडियो बनाएका हुन्छ नि मान्छेले, जस्तै यस्तै हुन्छ। अब अर्थ भयो, अब यहाँ नेपालमा ट्याक्क कुनै एक ठाउँलाई क्लिक गरिदियौँ भनेपछि अब डाइरेक्ट चाहिँ हाम्रो लोकेसनले त्यहीँ लैजान्छ र त्यहीँको हामीले स्ट्रिट भ्यूहरू हेर्न सक्छौँ। जस्तै मैले यहाँ क्लिक गरेँ, जस्तै म अलिकति जुम गरेर यहाँ नेपालको यो कुनै पनि ठाउँलाई क्लिक गरेँ भनेपछि अब त्यो ठाउँमा म नेपालमा सिधै अब ऱ्यान्डमली नेपालको कुनै पनि ठाउँलाई चाहिँ हेर्न सकिन्छ क्या। अलि नेट स्लो छ होइन, मेरो नेट स्लो भएर हो। यहाँ चाहिँ तपाईँले अब स्ट्रिट भ्यूहरू त्यहाँको हेर्न सक्नुभयो, उता हिमाल देखाइरहेको छ होइन। अब यहाँ तल 2D भन्ने छ, 2D मा अब 2D मा क्लिक गरेर तपाईँले 2D हेर्न सक्नुभयो। तर यहाँ 3D यो 2D मा माथिबाट हेर्न सक्नुहुन्छ, यहाँ 3D select गरेर तपाईँले 3D मा हेर्न सक्नुहुन्छ। अलिकति नेट स्लो भयो, म अहिले तपाईँले राम्ररी देखाउँछु है त। यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ पुरै तपाईँले हेर्न सक्नुहुन्छ राम्रो तरिकाबाट। यहाँ पोइन्टहरू छन्, यी पोइन्टहरू ब्लू पोइन्टहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ तपाईँले लोकेसन हेर्न सक्नुभयो। सिधै हामीलाई त्यहीँ लैजान्छ त। हामीले जहाँ क्लिक गऱ्यौँ, जस्तै इन्डियाको कुनै पनि ठाउँमा गयौँ भनेपछि जस्तै इन्डियामा क्लिक गरौँ इन्डियाको, अब सिधै हामीलाई चाहिँ यहाँ इन्डियामै लैजान्छ क्या। अब सिधै हामीलाई इन्डियाको जस्तै कुनै ठाउँमा जानु, कुनै जयपुर, जस्तै यो जयपुर छ, जयपुर सिलेक्ट गरेँ भनेपछि जस्तै यस्तै गरेर अब जयपुरको कुनै पनि ठाउँलाई ऱ्यान्डमली यसरी हामीले त्यहाँ क्लिक गरेर यो भएको ठाउँलाई जान सक्छौँ। अहिले अलि नेट स्लो भयो। यसै गरेर तपाईँले यी ब्लू जति छन् नि, यहाँ ब्लू, यो ब्लू डटहरू, ब्लू लाइनहरू जति छन् त्यहाँ त्यहाँ तपाईँले स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ कि जहाँ अर्जेन्टिना यताउता पृथ्वीभरिको जहाँ पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ माथि यो माथि टपमा यो अप्सन छ, हेर्नु होला, यो म तल लिन्छु। यो टपमा यो माथि यो स्याटेलाइट जस्तो अप्सन देखाइरहेको छ, यहाँ म्याप जस्तो अप्सन देखाइरहेको छ नि, यहाँ तपाईँले हेर्नु होला। यो म्यापमा क्लिक गर्नु होला। यो म्यापमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एक्सप्लोरेसन, यो इनेबल एक्सप्लोरेसनमा यहाँ अन गर्नु होला। र त्यसपछि यहाँ छ यो अन गर्नु होला। यहाँ रेफरेन्स अब्जेक्ट भनेको छ, यो रेफरेन्स इनेबल गर्दा पनि हुन्छ। र त्यसपछि यहाँ तल यो इनेबल, यो 3D building छ, यो पनि इनेबल गर्नु होला। र त्यसपछि यहाँ 3D coverage भनेको चाहिँ यहाँ हेर्नु होला, 3D coverage यसलाई पनि इनेबल गर्नु होला। यो 3D coverage भनेर इनेबल गर्नु होला, अरू केही गर्न पर्दैन। यति गर्नुभयो भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ है त। जस्तै यहाँ एउटा निलो पोइन्ट माथि देखाइरहेछ, जस्तै यो निलो पोइन्टमा म क्लिक गर्छु है त। यो बाहिरबाट क्लिक गरेँ नि, यहाँ मैले क्लिक गरेँ भनेपछि अब सिधै हामीलाई त्यहीँ लैजान्छ। जस्तै अब म यहाँ हेर्नु होला, यसमा क्लिक गरेँ, र यसमा क्लिक गऱ्यो भने चाहिँ हामीलाई सिधै सिधै चाहिँ त्यो लोकेसनमा लगेर, जस्तै यहाँ हेर्नु होला, अब सिधै जस्तै चन्दननाथ भन्ने यो ठाउँको तलको रहेछ, मैले यहाँ क्लिक गरेँ, यी यो ठाउँमा मलाई लगिदियोस् डाइरेक्ट। अब मैले यहाँको चाहिँ भ्यू हेर्न सकेँ, यी तपाईँले हेर्न सक्नुभयो, यी यताउता घरहरू रहेछन्, यो ठाउँको अर्जुन जीसी भन्ने मान्छेले चाहिँ अपलोड गरेका रहेछन् होइन। यी यहाँ मन्दिर रहेछ एउटा, यताउता सबै डिटेल हामीले हेर्न सक्छौँ। यसै गरेर जस्तै अब यी ब्लूवाला जति हुन्छ नि, अहिले अलिकति यो समस्या नेट नचलेर हो, ब्लूवाला लाइनमा तपाईँले सबै कुरा हेर्न सक्नुहुन्छ क्या। जस्तै म अर्को जस्तै अब काठमाडौँकै कुनै ठाउँमा लैजाउँ, काठमाडौँको यो काठमाडौँ भयो, काठमाडौँको ब्लूवाला यी जति छन् तपाईँले यहाँ हेर्न सक्नुभयो है त। काठमाडौँकै पपुलर ठाउँमा नै जाऊँ न त है त। जस्तै यहाँ न्यू बानेश्वर छ, न्यू बानेश्वर नेपाल एयर काठमाडौँ दरबार क्षेत्र छ, यहाँ छ है त। जस्तै यो धरहरामै जाऊँ न त है त। जस्तै यो कान्तिपथ छ, यहाँ माथि चाहिँ यो दरबार मार्ग भयो, यो रत्न पार्क भयो होइन। जस्तै यहाँ चाहिँ हामी यो सुन्धारामै जाऊँ है त। ल जस्तै यहाँ छ, यो ठाउँ छ, यो ठाउँको जस्तै यहाँ धरहरा छ नि, यो ठाउँको स्ट्रिट भ्यू हेरौँ। जस्तै यो ठाउँको यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो स्ट्रिट यो ब्लू लाइनमा क्लिक गर्नुभयो भने चाहिँ त्यहाँको तपाईँले स्वतः हेर्न सक्नुहुन्छ क्या भ्यू। जस्तै यहाँ माथि पनि ब्लू लाइन देखाइरहेको नि, यो ब्लू लाइनमा क्लिक गर्नु भने त्यहाँको स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ। जस्तै अलि नेट नचलेर यहाँ समस्या भयो कि अलि बत्ती अलिक गाह्रो रहेछ। सो त्यही भएर तपाईँले यहाँ अब यो 3Dमा क्लिक गर्नुभयो भने त तपाईँले यताउताबाट कसरी यो सबै कुराबाट यताउता जस्तो डिरेक्सनबाट पनि तपाईँले हेर्न सक्नुभयो 3Dबाट होइन। यताउताबाट घुमेर तपाईँले यताउताबाट हेर्न सक्नुभयो। तर यी ब्लू लाइन जति छन् त्यहाँको स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ। अब ब्लू लाइनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यहाँको स्ट्रिट भ्यू देखाइहाल्छ। जस्तै यहाँ हेर्नु, धरहराको ट्याक्क बाहिर मैले क्लिक गरेँ, यी यहाँ माथि धरहरा देखाइरह, यी हेर्नु होला धरहरा देखियो, यता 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 डिरेक्सनहरू देखाइरह, यी अगाडिको डिरेक्सन, मान्छे आउँदै रहेछन्, यहाँ हिँड्दै रहेछन्, यी यताउताको सबै यहाँ डिटेल हेर्न सक्नुभयो है। यसरी तपाईँले हेर्न सक्नुभयो है त। सो यही तरिकाबाट तपाईँले हेर्न सक्नुहुन्छ। ल ओके हस् है त। तपाईँले अब अरू केही क्वेसन छ भने गर्नु होला, मैले तपाईँले भनिसकेँ। यसरी तपाईँले कुनै पनि ठाउँको भ्यूहरू मजाले हेर्न सक्नुहुन्छ। मजाले सर्च गर्नुहोस्, बाहिर सर्च गर्नुहोस् अथवा सर्च गरे पनि अथवा बाहिर तपाईँ कुन ठाउँको हेर्न चाहनुहुन्छ त्यहाँ लेख्नुहोस्, 3Dमा क्लिक गर्नुहोस्, 3Dमा हेर्दा राम्रो हुन्छ, राम्रो देखिन्छ। जस्तै इन्डियाको कुनै पनि ठाउँमा जाउँ, इन्डियाको कुनै पनि ठाउँमा जान लागि इन्डियामा क्लिक गरेँ र सिधै मलाई त्यहीँ लगिदिएको छ र त्यहीँ लगेपछि अब त्यहाँको डाइरेक्ट भ्यूहरू देखाइहाल्छ। यी यो कुन ठाउँमा लग्यो, यी मैले यहाँ हेरेँ, राम्रो तल यहाँ रहेछ, यो ठाउँको हाले रहेछन् मान्छेले। सो यसरी तपाईँले हेर्न सक्नुभयो। ओके, तपाईँले भिडियो कस्तो लाग्छ भन्नु होला है त।
सो तपाईँले चाहिँ थाहा पाइसक्नुभयो होला कि अब हामीले चाहिँ आफ्नै आँखाले देखे जसरी जुनसुकै ठाउँको पनि स्ट्रिट भ्यूहरू हेर्न सक्छौँ, घर ताल तलैया यताउता। तर यसको लागि चाहिँ अब तपाईँको मुख्य गरेर सहरी एरियातिर चाहिँ तपाईँले अब हेर्न सक्नुभयो। त्यहाँतिर अब जस्तै गुगलको गाडीले चाहिँ खिचेको हुन्छ क्या, अब चारैतिरबाट यस्तो जस्तै चारैतिरबाट खिच्ने एउटा क्यामेरा हुन्छ, त्यसले खिचेको हुन्छ। तर यो ग्रामीण भेगतिर त्यहाँतिर चाहिँ अलिकति कम नै हुन्छ, किनभने चाहिँ त्यहाँ चाहिँ कोही मान्छेले अपलोड गरेका छन् भनेपछि चारैतिरबाट खिचेका त्यहाँ चाहिँ ब्लू डटमा चाहिँ त्यहाँ देखिन्छ। त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले त्यहाँको हेर्न सक्नुहुन्छ। तर विशेष गरेर सहरी एरिया, तराई एरिया, मतलब पपुलर एरियातिर यो निलो लाइन भएको ठाउँतिर तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यो ग्रामीण क्षेत्रतिर त्यति अलिकति कम नै हुन्छ। तर त्यहाँ अब यो गुगल अर्थको हेल्पले मैले भनिसकेँ, तपाईँले 3Dमा हेर्न सक्नुभयो। गुगल म्याप्समा चाहिँ तपाईँले हेर्न सक्नुहुँदैन, 2Dमा यस्तो समतलमा मात्रै देखिन्छ होइन त्यहाँ सबै लोकेसनहरू। तर यो 3Dमा चाहिँ तपाईँले यो गुगल अर्थमा चाहिँ 3Dमा वरपर यताउता सबै डाँडा काँडा घुमाएर हेर्न सक्नुभयो र स्ट्रिट भ्यू पनि त्यहाँ पोइन्ट गरेको हुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ मजाले। र तपाईँले यो भिडियो कस्तो लाग्यो भन्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, जोडिनु होला। र यदि तपाईँ चाहिँ अब यो यहाँ चाहिँ गुगलमा फोटो एड कसरी गर्ने, यसमा चाहिँ 3Dमा जस्तै मान्छेले अरू एड गरेर राख्ने नि आफ्नो ठाउँको गरेका हुन्छन्, त्यो हामीले एड कसरी गर्न सकिन्छ, जस्तै आफ्नै चाहिँ आफ्नो लोकेसनलाई हामीले एड कसरी गर्न सक्छौँ होइन, यताउता सबै देखिने गरेर। र यो गुगल म्याप्स रिलेटेड केही क्वेसनहरू छ भने तल गर्नु होला, म त्यही अनुसारको भिडियो ल्याएर आउनेछु। तपाईँले चाहिँ आफ्नो ठाउँको एड गर्नु छ, आफ्नो लोकेसन एड गर्नु छ, अथवा यो 3D search गर्दा बित्तिकै आउने नामहरू सबै कुरा केही कुरा एड गर्नु छ, एडजस्ट गर्नु छ भने चाहिँ तल कमेन्ट गर्नु होला, म त्यसबारे चाहिँ भिडियो ल्याउने प्रयास गर्नेछु। र तपाईँले यो भिडियो कस्तो लाग्यो भन्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। तपाईँले यसरी चाहिँ छर्लङ्ग रूपमा चाहिँ स्ट्रिट भ्यूहरू हेर्न सक्नुहुन्छ, एकदम क्ल्यारिटी आफ्नो एकदम सरल तरिकाबाट है त। ल बाई बाई। अनि तपाईँले चाहिँ के लाग्छ कमेन्ट गर्नु होला, तपाईँले केही क्वेसनहरू छ भने तल कमेन्ट गर्न नभुल्नु होला। हामी अर्को भिडियोमा चाँडै भेट गर्नेछौँ।